तपाई यदि अन्तर्राष्ट्रिय घटनाहरू नियालिरहनु भएको छ भने तपाईको नजर यति बेला पक्कै टर्कीमा केही बेर अडिनेछ, किनभने त्यहाँ 5 दिन यता देशव्यापी प्रदर्शनहरू भइरहेका छन्। राष्ट्रपति रेसेप तेइप एर्दोगान विरुद्ध चर्को नाराबाजी भइरहेको छ। टर्कीका 81 मध्ये कम्तीमा 55 प्रान्तमा मानिसहरू सडकमा उत्रिएका छन्। विशेष गरी राजधानी इस्तानबुल प्रदर्शनकारीले घेरिएको छ। त्यसमा पनि इस्तानबुल महानगरपालिकाको बाहिर उनीहरू ठूलो संख्यामा जम्मा भइरहेका छन्। इस्तानबुलका मेयर एक्रेम इमामोग्लुलाई पक्राउ गरिएपछि उनको रिहाईको माग गर्दै लगातार आन्दोलन चर्किएको हो। प्रदर्शनलाई दबाउन सरकारले टियर ग्यास र रबरका गोली प्रहार गर्नेदेखि करिब 1000लाई पक्राउ गर्नेसम्म कदम चाले पनि प्रदर्शनकारीहरू टसमस छैनन्। यो आन्दोलन र प्रदर्शन टर्कीमा एक दशक यताकै ठूलो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। एउटा मेयरको पक्राउमा सारा देश किन आन्दोलित भइरहेको छ? को हुन् मेयर इमामोग्लु? उनको पक्राउमा राष्ट्रपति एर्दोगानको किन विरोध भइरहेको छ? आजको यो भिडियो यसै विषयवस्तुको सेरोफेरोमा रहेर तयार गरिएको छ। राष्ट्रपति एर्दोगान 22 वर्षदेखि टर्कीको सत्ता चलाइरहेका छन्। उनी प्रधानमन्त्री हुँदै राष्ट्रपतिको तेस्रो कार्यकालका लागि गत वर्ष निर्वाचित भएका थिए। एर्दोगानको जस्टिस एन्ड डेभलपमेन्ट पार्टी एकेपीले झन्डै 2 दशक यता टर्कीको राष्ट्रिय राजनीतिमा अन्य पार्टीलाई लगातार पछाडि पारिरहेको छ। एकेपीले कार्यकारी प्रमुखका रूपमा एर्दोगानलाई लगातार अगाडि सारिरहेको छ। तर सन् 2019मा भएको इस्तानबुल महानगरपालिकाको निर्वाचनको नतिजाले एर्दोगान र एकेपी दुवै एकसाथ हल्लिए। देशकै 20% जनसङ्ख्या ओगट्ने इस्तानबुल एर्दोगानको एकेपीले 25 वर्ष चलाएको थियो। देशकै मुख्य आर्थिक, पर्यटकीय र व्यापारिक केन्द्र भएकाले इस्तानबुलमा चुनाव हार्नुको अर्थ एर्दोगानले बुझेका थिए। त्यति मात्र होइन, इस्तानबुल एर्दोगान हुर्किएको सहर पनि हो। त्यही सहरमा कुनै समय उनी स्न्याक्स बेच्ने काम गर्थे। सन् 1970को दशकमा राजनीति सुरु गरेपछि त्यही इस्तानबुलको मेयरसम्म भए, तर त्यतिमै रोकिएनन्। पछि टर्कीको प्रधानमन्त्री बने र अहिलेको राष्ट्रपतिसम्मको यात्रा तय गरे। एर्दोगान र एकेपीलाई स्तब्ध बनाउँदै इस्तानबुलको मेयर निर्वाचित हुने व्यक्ति थिए Ekrem Imamoglu. Republic People's Party सीएसपीबाट मेयर उठेका इमामोग्लुको जितलाई सुरुमा एर्दोगान र एकेपी पत्याउन तयार भएनन्। केही समयपछि मतगणनामा इमामोग्लुबाट धाँधली भएको आरोपसहित पुनः निर्वाचन गर्ने निर्णय सुनाइयो। इमामोग्लु निर्णय मान्न तयार भए। एउटा र्यालीलाई सम्बोधन गर्ने क्रममा इमामोग्लुले ज्याकेट र टाई खोल्दै बाउला सार्दै भनेका थिए, एभ्रिथिङ will be fine. उनको यो स्टेटमेन्ट पछि स्लोगन नै बन्यो। यही स्टेटमेन्टलाई अहिले पनि इमामोग्लुको सिग्नेचरका रूपमा लिने गरिन्छ। हुन पनि पुनः भएको मतदानमा इमामोग्लुले 54% भोट ल्याएर एर्दोगान र एकेपीलाई सन्देश दिए, अब टर्कीको राष्ट्रिय राजनीतिमा एर्दोगान र एकेपीलाई च्यालेन्ज गर्ने नयाँ व्यक्ति जन्मिरहेको छ। सन् 2023मा टर्कीमा भएको राष्ट्रपति निर्वाचनमा एर्दोगानले फेरि उम्मेदवारी दिए। उनलाई चुनौती दिन सीएसपीले 13 वर्षदेखि पार्टी अध्यक्ष रहेका केमल किलिक दारोग्लुलाई अगाडि सारेको थियो। एर्दोगानले झन्डै 52% र किलिकले 48% भोट प्राप्त गरेका थिए। तेस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित भएका एर्दोगान सन् 2024मा भएको इस्तानबुलको स्थानीय निर्वाचनमा इमामोग्लुलाई हराउन चाहन्थे र एकेपीलाई इस्तानबुलको सत्तामा फर्काउन चाहन्थे। तर इमामोग्लुले कार्यकारी प्रमुख र सत्तारूढ दललाई स्तब्ध बनाउन कुनै कसर बाँकी राखेनन्। एर्दोगानका लागि राष्ट्रपतिका रूपमा यो उनको अन्तिम कार्यकाल हो। टर्कीको संविधानले 3 कार्यकालसम्म मात्र राष्ट्रपतिको जिम्मेवारी सम्हाल्ने व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले एर्दोगान उक्त संवैधानिक व्यवस्था संशोधन गरेर आफूलाई अर्को कार्यकालका लागि पनि बाटो खुला गर्ने मनस्थितिमा रहेको उल्लेख गरेका छन्। आफ्नो यही इच्छा पूरा गर्न एर्दोगानले इमामोग्लुलाई भ्रष्टाचार, सङ्गठित अपराध लगायत विभिन्न आरोप लगाएर पक्राउ गरेको विपक्षीको आरोप छ। इमामोग्लुसहित झन्डै 100 जनालाई गत बुधबार नियन्त्रणमा लिइएको छ। त्यसयता टर्कीमा देशभर लगातार प्रदर्शन भइरहेको छ। यहाँ उल्लेखनीय के छ भने सीएचपीले सन् 2028मा हुने राष्ट्रपतिको निर्वाचनका लागि आइतबार उम्मेद्वार तय गर्दै थियो। त्यसका लागि भोटिङ हुने तयारी भइरहेको थियो। तर राष्ट्रपति एर्दोगानले इमामोग्लु सहितलाई उम्मेद्वार चयनको निर्वाचन अगावै पक्राउ गराए। इमामोग्लु हिरासतमा रहे पनि पार्टीको तर्फबाट उम्मेद्वार बन्न भने उनलाई तत्कालका लागि रोक हुने छैन। सीएसपीका अनुसार आइतबार हुन लागेको उम्मेद्वार चयनमा पार्टीभित्र इमामोग्लु एक्ला उम्मेद्वार थिए। आइतबार भएको भोटिङमा 1 करोड 50 लाखले मतदान गरेको दावी सीएसपीको छ। त्यसमा 16 लाख मात्र पार्टी सदस्य रहेको र बाँकीले इमामोग्लुका लागि ऐक्यबद्धता जनाउन मत हालेको सीएसपीले दावी गरेको छ। इमामोग्लुले आफूलाई पक्राउ गरिरहँदा प्रजातन्त्रमै कालो धब्बा लागेको सामाजिक सञ्जालमा उल्लेख गरेका थिए। टर्कीलाई एर्दोगान अब पुगेको टिप्पणी पनि उनले गरेका थिए। पछिल्लो प्रदर्शनलाई लिएर राष्ट्रपति एर्दोगानले सीएसपीले देशको शान्ति भङ्ग र जनतालाई ध्रुवीकरण गरिरहेको आरोप लगाएका छन्। इमामोग्लुलाई पक्राउ गर्नुअघि इस्तानबुल विश्वविद्यालयले उनलाई दिएको एकाडेमिक डिग्री रद्द गरेको घोषणा गरेको थियो। टर्कीको राष्ट्रपति बन्न हायर एजुकेसनको डिग्री आवश्यक हुने भएकाले विश्वविद्यालयको निर्णयले इमामोग्लुलाई चुनाव लड्नबाटै रोक्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यद्यपि उक्त निर्णय विरुद्ध इमामोग्लुले आवश्यक कानुनी लडाईँ लड्न सक्नेछन्। त्यसबाहेक इमामोग्लु विरुद्ध लागेका आरोप पुष्टि भएमा पनि उनी उम्मेद्वार बन्न पाउने छैनन्। सन् 1970मा ट्राब्जन प्रान्तमा जन्मिएका इमामोग्लु किशोर उमेरमै इस्तानबुल आएका थिए। बिजनेस पढेका उनी पछि एक निर्माण कम्पनीमा काम गरे। 43 वर्षको उमेरमा राजनीति सुरु गर्दै पछि उनी इस्तानबुलको एक जिल्लामा मेयर निर्वाचित भएका थिए।